व्रतालुद्वारा अस्ताउँदो सूर्यलाई अर्घ दिइँदै छठ पर्वलाई गरियो समापन। गौरीघाट पुगेर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले गरे छठको पूजा। राष्ट्रपति रामचन्द्र पौडेलले छठी माताको पूजाआजना गर्दै गरे छठलाई बिदाई। हमास समूहको कब्जामा परेका विपिन जोशी गाजामा सुरक्षित भएको परराष्ट्र मन्त्रालयको भनाई। मङ्सिर 7 गते माइतीघर बानेश्वर हाम्रै मान्छेले भरिन्छन्, 50,000 उतार्ने नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। दुर्गा प्रसाई र युवा सङ्घको प्रदर्शनबारे सरकार सतर्क, गृह मन्त्रालयमा गरियो छलफल। शैक्षिक भ्रमणको बस दुर्घटना हुँदा इलाममा एकजनाको मृत्यु, 37 जना घाइते। भ्रष्टाचारमा लिप्त 88 कर्मचारीको 11 अर्ब रुपियाँ सम्पत्ति भएको खुलासा। माओवादी केन्द्र नेसपा एकताको कसरत, निर्णायक वार्तामा बस्दै प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराई। चिसोले कोठाङ्ग्रिँदै भूकम्प पीडित देश दौडाहामा मस्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भ्रष्टाचारको अन्त्यका लागि सरकार योजनाबद्ध अभियानमा रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। गणतन्त्र विरोधी गतिविधि विरुद्ध प्रतिवादमा उत्रिने ओलीको चेतावनी। रुकुम पूर्व केन्द्रबिन्दु भएर एकै दिन गयो फेरि दुईवटा भूकम्पको धक्का। सरकारको भ्रष्टाचार विरोधी अभियानबाट जाली र फट्टाहरू आत्तिलिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाह हेलिकप्टर चढेर भाग्ने दिन आउन सक्ने नेता महन्त ठाकुरको चेतावनी। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका एआइजी ज्ञावालीको जन्ममिति विवाद, प्रतिशोध कि प्रयोग, यसबारे सम्पूर्ण जानकारी। विदेशमा बसेर फेसबुक ट्विटरमा मात्रै भोट हाल्ने हो, निर्वाचनमा सम्भव नभएको नेत्री रामकुमारी झाँक्रीको भनाई। र देश र जनताको हितमा सुरु भएको अभियान इतिहासकै पहिलो भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। टिकटक प्रतिबन्ध विरुद्धको रिटमा आजबाट सुनवाई हुने। भारतलाई हराउँदै अस्ट्रेलियाले जित्यो क्रिकेट विश्वकप, भारत भयो स्तब्ध। भूकम्पबाट घाइते भएकी 70 वर्षीय वृद्धको चिसोका कारण भयो मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिबी अर्यालले भने, हामीले चाहेको संसदीय अभ्यास यस्तो होइन। अर्थतन्त्र सुधारका लागि छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठक आज बस्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, व्रतालुद्वारा अस्ताउँदो सूर्यलाई अर्घ दिइँदै छठ पर्वको समापन गरिएको छ। श्रद्धा, भक्ति र श्रद्धाको प्रतीकको रूपमा मानिने तराई मधेसको महत्त्वपूर्ण पर्व आइतबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजा आराधना गरी हर्षोल्लासका साथ मनाइएको छ। छठ पर्वको मुख्य दिन आइतबार षष्ठी तिथिको दिन साँझिया घाटे भनिन्छ। यस दिन साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजा आराधना गरी आइतबार छठ पर्व मनाइएको हो। आइतबार व्रतालुहरू दिउँसोको समय नुहाई धुवाई गरी नयाँ चोखो वस्त्र पहिरिएर छठ पूजाका लागि नदी, पोखरी, तलाउ इत्यादि जलाशयमा तयार पारिएका छठ घाटमा गई श्रद्धापूर्वक पूजा आराधना गरी साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। वीरगञ्जको घडी अर्वा पोखरी, नरवा लगायतका पोखरीहरूमा निकै व्रतालुहरूको भिड रहेको थियो। काठमाडौँ लगायतका देशका विभिन्न पोखरीहरूमा दर्शक महानुभावहरू छठ पर्व मनाई समापन गरिएको छ। दर्शकबिन, यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले छठ पूजा गरेका छन्। काठमाडौँको गौरीघाट स्थित गुहेश्वरी मन्दिर परिसरमा उनले छठी माताको पूजा आराधना गरेका हुन्। छठ पूजामा महानगरपालिकाका प्रमुख शाहसहित राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामप्रसाद यादव, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। मधेसमा मात्रै सीमित रहेको छठ पर्व पछिल्लो समय काठमाडौँ लगायत पहाडी भेगमा पनि गर्न थालिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि सो कार्यक्रममा उपस्थित रहेका थिए।
दर्शकबिन, यता भने अत्यन्तै खुसीको खबर आएको छ। हमास समूहको कब्जामा परेका विपिन जोशी गाजामा सुरक्षित भएको खबर बाहिरिएको छ। गत असोज 20 गते इजरायली भूमिबाट हमास समूहको कब्जामा परेका विपिन जोशी सुरक्षित रहेको पाइएको छ। जोशी गाजा स्थित हमास समूहको नियन्त्रणमा रहेको इजरायली स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालयलाई जानकारी गराएको हो। उनी हमास समूहको नियन्त्रणमा सुरक्षित रहेको परराष्ट्र मन्त्री एनपी साउदका स्वकीय सचिव दीपक जोशीले जानकारी दिएका छन्। जोशी सुरक्षित रहेको आधिकारिक जानकारी प्राप्त भएको र उद्धारका लागि सरकारले थप सक्रियता देखाएको उनको भनाइरहेको छ। विपिनको सकुशल उद्धारको माग गर्दै केही दिन अघि उनका आमा बुबाले परराष्ट्र मन्त्री एनपी साउदसँग भेट गरेका थिए। भेटमा परराष्ट्र मन्त्री एनपी साउदले जोशीको सकुशल उद्धारका लागि नेपाल सरकार, नेपाली दूतावास, इजरायल सरकार लगायतका निकायहरूले प्रयास गरिरहेको जवाब समेत दिएका थिए। दर्शकबिन, यता मङ्सिर 7 गते माइतीघर बानेश्वर हाम्रै मान्छेले भरिन्छन्, 50,000 भन्दा धेरै मान्छे उतार्ने भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले चेतावनी दिएका छन्। शीर्ष नेताले सम्बोधन नगर्ने भन्दै पुरानो राष्ट्रिय गान गाउनेलाई निगरानी गर्ने बताइएको छ। दर्शकबिन, विवादास्पद व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा देशभरबाट मानिस ल्याएर कार्यक्रम गर्न लागेकै दिन नेकपा एमाले निकट युवा सङ्घले काठमाडौँमा विरोध प्रदर्शन गर्ने भएको छ। मङ्सिर 7 गते गणतन्त्रको पक्षमा माइतीघरमा युवा सङ्घले प्रदर्शन गर्ने नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले जानकारी दिएका छन्। प्रदर्शनमा 50,000 मानिस उतार्ने बस्नेतले दावी समेत गरेका छन्। 23वटा जनसङ्गठन, पेसाकर्मी, सहकारी पीडित, भूपू सैनिक, प्रहरी सहित नेकपा एमालेको उपत्यका तिनै जिल्ला उपत्यका आसपासका जिल्लाबाट मानिसलाई काठमाडौँ उतार्ने उनको चेतावनी रहेको हो। माइतीघर बानेश्वर सडक खण्ड हाम्रै मानिसले भरिनेछन्। नेपाल महेश बस्नेतले भने युवा र अखिलका 15,000लाई परिचालन गरिनेछ। पहिलो, बीच र अन्तिम घेरामा उनीहरूलाई राखिएको छ। कार्यक्रमबारे प्रधानमन्त्री, गृहमन्त्री सहित सुरक्षा निकायलाई जानकारी गराइएको पनि उनले बताएका छन्। कुनै घुसपिट हुन दिइने छैन, सबै व्यवस्था मिलाउँछौँ। बस्नेतले जिकिर गरे कार्यक्रम हुन अघिदेखि नै प्रहरीसँग सामान्य गरेका छौँ। परसाई पक्ष र नेकपा एमालेको युवा सङ्घ पक्षबीच एकै ठाउँमा कार्यक्रम हुन लागेको छ, तर बस्नेतले युवा सङ्घ बाहेक अरूको कार्यक्रम नहुने बताएका छन्। हामीले 1-2 दिनदेखि भेला र कार्यक्रम गरिरहेका छौँ। पर्सि 5 गते 5,000 स्वयंसेवकले काठमाडौँमा मार्चपास गर्छन्। 6 गते काठमाडौँ उपत्यकाका 50 ठाउँमा एकैसाथ मसाल जुलुस निकालिन्छ, बस्नेतले भनेका छन्। उनका अनुसार कार्यक्रममा ठूला नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छैन। उपत्यकाका तिनै जिल्ला अध्यक्ष, बागमती प्रदेश अध्यक्षले सम्बोधन गर्ने बताइएको छ। दर्शक पनि यता भने व्यवस्था विरोधी र पुराना राष्ट्रिय गान गाउनेलाई बहिष्कार गर्ने रणनीति सरकारले लिएको बुझिएको छ। युवा सङ्घले व्यवस्था विरोधी, गणतन्त्र विरोधी नारा लगाउनेलाई हेरेर प्रहरी प्रशासनलाई जानकारी गराउने बताएको छ। पुरानो राष्ट्रिय गान गाउनेहरूलाई पनि निगरानीमा राखेर प्रहरी प्रशासनलाई सूचना दिने नीति लिएको उनले बताएको छ। दर्शकबिन, यता दुर्गा प्रसाई र युवा सङ्घको प्रदर्शनबारे सरकार सतर्कता रहेको छ, झडपबारे पनि सतर्क रहेको बताइएको छ। गृह मन्त्रालयमा यसबारे छलफल समेत भएको छ। अभियन्ता तथा विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियान नेपाल र नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले मङ्सिर 7 गते गर्न लागेको विरोध आन्दोलनबारे सरकार सतर्क बनेको छ। एक अर्का विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको दुवै समूहले एकै समयमा एकै स्थानमा कार्यक्रम आयोजना गरेपछि सरकारले सुरक्षा व्यवस्थाबारे छलफल तीव्र बनाएको छ। आइतबार उपत्यकाका सम्बन्धित अधिकारीहरूको उपस्थितिमा गृह मन्त्रालयमा सुरक्षा व्यवस्थाबारे छलफल भएको हो। यसैबीच गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको नेतृत्वमा मन्त्रालयमा भएको छलफलमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू क्रमशः जितेन्द्र बस्नेत, रोशनी कुमारी सुरेश र रुद्रप्रसाद पण्डित, तिनैवटा जिल्लामा कार्यरत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहभागी रहेको बुझिएको छ। मङ्सिर 7मा दुवै पक्षले आन्दोलनको घोषणा गरेका छन्। पछिल्लो समय प्रसाई नेतृत्वको अभियान र युवा सङ्घ एक अर्का विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। दुर्गा प्रसाईले यो व्यवस्थालाई नै परिवर्तन गर्ने र राजसंस्था पुनर्स्थापना गर्नुपर्ने अभिव्यक्ति दिँदै वर्तमान राजनीतिक दलका शीर्ष नेता विरुद्ध आगो कल्दै आएका छन् भने युवा सङ्घले गणतन्त्रलाई जोगाउने र सरकारको गलत कार्यको भण्डाफोर गर्ने भन्दै बताउँदै आएको छ।
दर्शकबिन, यसैबीच यता इलाममा शैक्षिक भ्रमणमा आएका विद्यार्थी र शिक्षक सवार बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 37 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा धनुषा जिल्ला धनुषाधाम नगरपालिका 9 धारापानीका 12 वर्षीय अर्पण लामा रहेको जिल्ला प्रहरी कार्यालय इलामले जानकारी दिएको छ। आइतबार साँझ मेची राजमार्ग स्थित रोङ गाउँपालिकाको अर्याल चोकमा बस दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख वासुदेव खतिवड़ाका अनुसार घाइतेको उद्धार गरी झापाका विभिन्न अस्पतालमा समेत पठाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राजनीतिक नेतृत्व, कर्मचारी र व्यापारीहरूबीच त्रिपक्षीय मिलो महत्त्वमा ठूला ठूला भ्रष्टाचार भइरहेको तथ्य भेटिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न प्रतिवेदनहरूलाई अध्ययन गर्दा विगत 4 वर्षमा कर्मचारीहरूले राजनीतिक नेतृत्व र व्यापारीहरूसँग सेटिङ गरी 11 अर्ब रुपियाँभन्दा बढी अकुत सम्पत्ति आर्जन गरेको पाइएको छ। यद्यपि भ्रष्टाचार कार्यमा सेटिङ गरी अकुत सम्पत्ति आर्जन गर्ने राजनीतिक नेतृत्व र व्यापारिक पक्ष भने बिरली मात्र अख्तियारको छानबिनमा परेको पाइएको छ। अख्तियारका अनुसार आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2079-80 सम्मको 4 वर्षको अवधिमा 88 जना कर्मचारीहरूको 11 अर्ब रुपियाँभन्दा बढी अकुत सम्पत्ति देखिएको हो। अकुत सम्पत्ति देखिएपछि अख्तियारले उनी विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर गरेको छ। यद्यपि कतिपय मुद्दामा कर्मचारीले विशेष अदालतबाट सफाई पाएका छन्। सफाई पाएका कर्मचारी विरुद्ध अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन समेत गरेको छ। दर्शकबिन, भ्रष्टाचारमा लिप्त 88 कर्मचारीको 11 अर्ब रुपियाँ सम्पत्ति देखिएको हो। दर्शकबिन, यता नेकपा माओवादी केन्द्र र नेसपा एकताको कसरत अगाडि बढेको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीचको एकता गर्न दुई अध्यक्ष बीच निर्णायक वार्ता हुने भएको छ। दुवै पक्षका नेताहरूले दिएको जानकारी अनुसार प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच छलफल गरेपछि एकताबारे अन्तिम निर्णय हुनेछ। प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच मङ्सिर 1 गते बालुवाटारमा छलफल समेत भएको बुझिएको छ। माओवादीसँगको एकताबाट निकै पर पुगिसकेका भट्टराई त्यसपछि फेरि नयाँ सिराबाट अगाडि बढ्ने सङ्केत दिएका छन्। शुक्रबार भएको छलफलमा धेरै विषय सार्वजनिक भएको छैन। माओवादी महासचिव देवप्रसाद गुरुङले दुई अध्यक्षबीच भेट भएको बताएका छन्। पार्टी एकताको प्रयासमा जुट्ने विषयमा छलफल भएको हुन सक्छ। गुरुङले भने अब भने वैचारिक र सैद्धान्तिक विषयमा सहमति जुटाउन दुवै अध्यक्षबीच निर्णायक छलफल हुने नेसपा केन्द्रीय सदस्य रोशन पोखरेलले जानकारी दिएका छन्। आइतबार बसेको दुई पार्टीको वार्ता संयोजन समितिको बैठकले पनि एकताबारे निर्णय नगरी प्रचण्ड बाबुराम बीच छलफल गर्न सुझाव समेत दिएको थियो। पार्टीको उच्च नेताहरूसँगै बसेर मात्र निर्णय गर्न सुझाव दिएको छ। पोखरेलले भने वार्ता समितिका नेताहरूको सुझाव त्यही छ। उनका अनुसार आगामी 6 वा 7 गते काठमाडौँको रोयल जडीबुटी वेङ्कटमा नेसपाको केन्द्रीय समितिको बैठक राखिएको छ। त्यो बैठकमा एकताको एजेन्डा समेत राखिने उनले बताएका छन्। बैठक अघि नै प्रधानमन्त्री प्रचण्ड र डाक्टर शाहबीच छलफल हुन सक्छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता चिसोले जनताहरू कठाङ्ग्रिँदै छन् तथा भूकम्प पीडितहरूको मृत्यु भएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने देश दौडाहामा मस्त देखिएका छन्। गत कार्तिक 17 गते गएको भूकम्पले अहिलेसम्म जनताको ज्यान लिइरहेको छ। कतिपयको मृत्यु भूकम्पले भत्काएको घरले थिचेर भएको छ त कतिले चिसोले कठाङ्ग्रिएर मरिरहेका छन्। भूकम्पले घरबार विहीन भएर खुल्ला आकाशमुनि सुतिरहेको 2 साताभन्दा बढी भइसक्दा पनि सबैले त्रिपल समेत पाउन सकेका छैनन्। ओत लाग्ने घरको कुरा त पर जाओस्, ओढ्ने र ओछ्याउने समेत नपाउँदा एक रातमै चिसोको कारण 5 जना भूकम्प पीडितको मृत्यु भइसकेको छ। यसैबीच शुक्रबार 2 जना र गत बुधबार 1 जना र गत शुक्रबार 2 जनाको चिसोका कारण मृत्यु समेत भइसकेको छ। चिसो बढ्दै जाँदा भूकम्प पीडितमा स्वास्थ्य समस्या पनि बढ्दो छ, तर उनीहरूको समस्या समाधान गर्दै जीवन रक्षा गर्नेतर्फ सरकारको ध्यान गएको छैन। भूकम्प गएको 2 साताभन्दा बढी हुँदा समेत पीडितलाई उचित व्यवस्था गर्नुको साटो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बेफिक्री भएर पार्टीको कार्यक्रम तथा उद्घाटन शिलान्यासमा व्यस्त भएको कतिपयले बताएका छन्।
दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार अन्त्यका लागि सरकार योजनाबद्ध अभियानमा रहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको हितमा निरन्तर अभियान सुरु गरिएको बताएका हुन्। घर घरमा माओवादी, जनजनमा माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत रुकुम पूर्वको पुथा उत्तर गङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको अन्त्यका लागि सरकारले सार्थक र योजनाबद्ध अभियान चलाएको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भूमाफिया विरुद्ध अभियान सुरु गरेर हजारौं जनतालाई राहत प्रदान गरिएको उल्लेख गर्दै त्यसका लागि आम जनताको सार्थक सहयोग जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले नियमित रूपमा भइरहेको सुन तस्करी नियन्त्रणका लागि सरकारले अभियान चलाएको र सो मुद्दा हाल विचाराधीन रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रुकुम पूर्व केन्द्रबिन्दु भएर एकै दिन आइतबार हिजो भूकम्पको दुईवटा धक्का गएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आइतबार दिउँसो 2:59 जाँदा रुकुम पूर्वको तकसेरा केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। यसपछि पुनः आइतबारै अपराह्न 4:47 जाँदा रुकुम पूर्वकै हुकुम केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। यही कार्तिक 17 गते राति जाजरकोटको राबीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिममा गरेर 154 जनाको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए। आसपासका जिल्ला समेत गरी भूकम्पले 35,000 भन्दा बढी घरमा क्षति पुगेको छ। त्यस यता पटक पटक भूकम्पका पराकम्पहरू गइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा आजबाट सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ताहरू स्वागत नेपाल, जगन्नाथ दुलाल लगायतले दिएको रिटमा आजका लागि पेशी तोकिएको छ। हालै सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएपछि अदालत खुलेको पहिलो दिन मङ्सिर 1 गते सर्वोच्च अदालतमा परेका सबै रिटहरूलाई एकसाथ राखी सुनवाई गर्न आजका लागि पेशी तोकिएको हो। सरकारको निर्णय गैरकानुनी एवं गैर संवैधानिक, बन्यतपूर्ण एवं स्वेच्छाचारी भएको भन्दै अधिवक्ता त्रिपाठी लगायतले सो निर्णय बदर गरी टिकटकमा लगाइएको रोक तत्काल फुकाउन माग गरेका छन्। सरकारले सामूहिक सद्भाव बिगारेको भनेर नकारात्मक कुरालाई मात्र व्याख्या गरेर बन्द गराउन गलत भएको निवेदकहरूको तर्क रहेको छ। सामाजिक सद्भाव बिगारेको भन्दै गत 27 कार्तिकमा बसेको मन्त्रिपरिषदको बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय समेत गरेको थियो। दर्शकबिन, यसैबीच यता भारतलाई हराउँदै अस्ट्रेलियाले आइसिसी पुरुष एक दिवसीय विश्वकप क्रिकेट खेल जित हात पारेको छ। आइतबार भएको फाइनल खेलमा भारतलाई 6 विकेटले हराउँदै अस्ट्रेलियाले छैठौँ पटक विश्वकप जितेको हो। भारतले दिएको 241 रनको लक्ष्य अस्ट्रेलियाले 4 विकेट गुमाउँदै 43 ओभरमा पुरा गरेको छ। अस्ट्रेलियाको जितमा ओपनर ब्याटर ट्राभिस हेड नायक बनेका हुन्। उनले 120 बलमा 137 रनको शतकीय पारी खेलेर टिमलाई 2 रन आवश्यक हुँदा उनी क्याच आउट हुन पुगेका थिए। हेडलाई मार्सन ल्याबुसले अर्धशतक बनाउँदै साथ दिएका थिए। उनले 110 बलमा 58 रन बनाएका थिए। अस्ट्रेलियाले आफ्नो 3 विकेट पहिले पावल पेलेमै गुमाएका थिए पनि हेड र ल्याथुसले पनि पारी सम्हालेका थिए। डेभिड वार्नर 7 र मिचेल मार्स 15 रनमा आउट भएका थिए। यस्तै 4 रनमा खेल्दा स्मिथ स्टिभ एलपीडब्ल्यू आउट भएका थिए। यद्यपि रिप्लेमा भने उनी आउट नभएको पाइएको थियो। दर्शक महानुभावहरू, भारत आफ्नै देश भारतमै निकै स्तब्ध हुँदै हार बेहोर्नु परेको छ। यसअघि भारतले कुनै पनि खेलमा हार बेहोरेको थिएन। दर्शक महानुभावहरू, यसैबीच यता पहिलोपटक सांसदीय प्रणालीमा अभ्यास गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका एक वर्ष पुरा वर्ष पुग्दै गर्दा घरदैलो अभियानमा केन्द्रित भएको छ। यसैबीच रासपाका उपसभापति डीपी अर्यालले हामीले चाहेको संसदीय अभ्यास यो नभएको बताएका छन्। राजनीति मार्फत नयाँ ढङ्गले मुलुकका लागि केही गर्ने विश्वासका साथ पार्टी गठन गरी निर्वाचनमा होमिएको रासपाले अपेक्षाभन्दा बढी प्राप्त गरेको मतले पार्टीको भविष्य उज्यालो हुने आधार खडा गरेको छ। यसै मेसोमा पार्टीले मिसन 2084लाई केन्द्रित गरी पार्टी अभियानलाई थप र बलियो बनाउँदै अगाडि बढेको छ। सोही अभियान अन्तर्गत पार्टी सङ्गठन परिचालन गरिरहेका प्रतिनिधि सभा सदस्य एवं रासपा उपसभापति डोलप्रसाद अर्याल एक वर्षको रिपोर्ट कार्ड बोकेर धादिङका जनताको घर दैलोमा पुगेका छन्। जनताका लागि देखाउन रिपोर्ट कार्ड बोकेका उनी आफू भने त्यो रिपोर्ट कार्डबाट अझै सन्तुष्ट हुन नसकेको बताएका छन्। एक वर्ष अवधिमा विधायकको भूमिका प्रभावकारी हुन नसकेको उनको विश्लेषण रहेको छ। हामी त सन्तुष्ट छँदै छैनौँ। जुन समय हामीले सदनमा व्यतीत गर्यौँ त्यसबाट जनताले के प्राप्त गरे भन्ने हिसाबले गर्दा सन्तुष्ट हुने ठाउँ कति पनि छैन। अर्यालले भने जनताको हित हुने विषयमा हामी बाँडिनु भएन, तर हामी कानुन निर्माण गर्न चुकेका हौँ। जसोतसो दुई अधिवेशन सकियो, हाम्रो पार्टीले गर्ने कोसिस गरी नै रह्यो। यद्यपि एक वर्षको काममा सन्तुष्ट हुने ठाउँ छैन, उनले भने। उनले दोस्रो अधिवेशनको समीक्षासँगै आफूहरूले आगामी अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुने विषयमा प्रतिबद्धता समेत जनाएका छन्। हामीले चाहेको सांसदीय अभ्यास यो होइन भनेर आन्तरिक छलफल गरिरहेका छौँ। उसो त सुरुका दिनदेखि नै नगरेको पनि होइन। जनतासम्म पुगेर उहाँहरूको कुरा ल्याउने, बितेको अधिवेशन जनताको आशा अपेक्षा सम्बन्धी सुझाव र अहिले प्रक्रियामा आएका कानुन बनाउने आवश्यक कानुनका विषयमा तयारी गरेर अर्को अधिवेशनमा हाम्रो जोरदार उपस्थित रहनेछ, उनले भने। धादिङ मैदी 4मा जन्मिएका सांसद अर्यालसँग पर्यटन र विश्लेषण क्षेत्रमा 20 वर्षको अनुभव रहेको छ। दर्शक महानुभावहरू, अन्तत के रासपाले देशलाई राम्रो स्थितिमा लैजाला त त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुरु गरेको सामाजिक न्याय र सुशासनको अभियान इतिहासकै पहिलो भएको बताएका छन्। रुकुम पूर्वको मकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, हिजो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निमित्त लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदै गर्दा हामीले अबको नेपाल राज्य समाजवाद उन्मुख हुनेछ भनेका थियौँ। जबसम्म देशमा समान्ती निरङ्कुशताको मात्रै होइन, उनले भने, दलाल पुँजीपति र नोकरशाही पुँजीपतिको हैक्यम पनि अन्त्य हुँदैन तबसम्म नेपाली जनताले अन्तिम वास्तविक अर्थमा मुक्त भएको मान्न नसकिने बताएका हुन्। सोही कारण संविधान लेख्दा नै राज्य समाजवाद उन्मुख हुने भनेर लेखिएको उनको भनाइरहेको छ। प्रधानमन्त्रीले भूमाफियाहरूको विरुद्ध अभियान सुरु गरेर हजारौं जनतालाई राहत प्रदान गरिएको उल्लेख गर्दै त्यसका लागि आम जनताको सार्थक सहयोग जरुरी रहेको बताएका छन्। प्रधानमन्त्रीले नियमित रूपमा भइरहेको सुन तस्करी नियन्त्रणका लागि सरकारले अभियान चलाएको र सो मुद्दा हाल अदालतमा विचाराधीन रहेको समेत बताएका हुन्। भ्रष्टाचार र तस्करी नियन्त्रण जस्ता देश विरोधी गतिविधिलाई माओवादी नेतृत्वको सरकारले मात्र नियन्त्रण गर्न सक्छ भन्ने तथ्य स्थापित भएको समेत प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको छ। तराई मधेसमा लामो समयसम्म सामन्तवादको अवशेषका रूपमा रहेको मिटरब्याजी विरुद्धमा कानुन बनाएर कारबाही गरी पीडित नागरिकहरूलाई न्याय दिलाएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली काङ्ग्रेस र माओवादीको नक्कली आमा बाबु भएको नेता महेश बस्नेतले आरोप लगाएका छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै नेकपा एमालेलाई चित्त दुखेको बताएका छन्। आज आइतबार एमाले जिल्ला कमिटी भक्तपुरको जिल्ला स्तरीय विस्तारित भेलालाई सम्बोधन गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र एमालेको गौरवको व्यवस्था भएको बताएका हुन्। यो व्यवस्थालाई नेपाली काङ्ग्रेस र नेकपा माओवादीले गरिखाने भाँडो मात्रै बनाएको उनको टिप्पणी रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादी र काङ्ग्रेसको नक्कली आमाबाबु भएको उनको टिप्पणी रहेको छ। यो व्यवस्थाको सक्कली हकदार एमाले भएको समेत उनको भनाइरहेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेकपा एमालेको गौरवको व्यवस्था हो। माओवादी र काङ्ग्रेसले यसलाई त गरिखाने भाँडोको रूपमा प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री हुनका लागि मात्रै यसको नाम लिएका छन्। यही भएर यिनीहरूलाई यसको कुनै माया छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेस र माओवादी नक्कली आमा बुबा हो, एमालेको सक्कली आमा बुवा हो। उनले भने, त्यही भएर हामीले यसको पक्षमा कार्यक्रम गर्नु परेको छ, उनले बताएका छन्। मङ्सिर 7 गते भक्तपुरबाट 12,000 नेता तथा कार्यकर्ताहरू उतार्ने महेश बस्नेतले चेतावनी दिएका हुन्। एमालेका प्रभावशाली नेता महेश बस्नेतले आगामी मङ्सिर 7 गते माइतीघर मण्डलामा राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा भक्तपुरबाट 12,000 नेता तथा कार्यकर्ता तथा शुभचिन्तक उतार्ने बताएका छन्।
आज आइतबार एमाले जिल्ला कमिटी भक्तपुरले जिल्ला स्तरीय विस्तारित भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। साथै नेता बस्नेतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै एमालेको चित्त दुखेको पनि बताएका थिए। दर्शकबिन, यता भने विदेशमा बसेर फेसबुक ट्विटरमा मात्रै भोट हाल्ने हो, निर्वाचनमा सम्भव नभएको रामकुमारी झाँक्रीले बताएकी छन्। नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न सम्भव नभएको बताएकी हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिने भन्ने कुरा सोसल मिडियामा स्टन्ट गरेर जनमत बनाउने तरिका मात्रै भएको उनले बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ लक्षित गर्दै उनले भनिन्, लोकप्रिय कुरा, असन्तुष्टिका कुरा, अल्टर कुरा गरेर सोसल मिडियामा स्टन्ट गरेर जनमत बनाउने बढाउने तरिका छ। त्यसका लागि भनेको यो हो, उहाँहरूलाई नै जिम्मा दिउँ त कसरी बनाउनुहुन्छ? विदेशमा विभिन्न जिल्ला र निर्वाचन क्षेत्र छन्, कसरी भोट हाल्न लगाउने? यहाँ भन्नुहुन्छ तपाईँहरू समानुपातिकमा मतदान गर्न दिने, कसरी समानुपातिकमा भोट हाल्न पाउँछ त्यस्ता मान्छेले? जुन मान्छेले आफ्नो देशभित्रै छैन, आफ्नो मतदान क्षेत्रमा नभएको मान्छेले कसरी भोट हाल्ने? फेसबुकमा ट्विटरमा त भोट हाल्न पाइन्छ, विदेशमा बसेर मतदान सम्भव नभएको रामकुमारी झाँक्रीले बताएकी हुन्। दर्शकबिन, यता नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणको अनुसन्धानको नेतृत्व गरेका नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ग्यावालीको जन्ममिति विवादबारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयसँग कागज माग गरेको छ। समितिले गृहसँग ग्यावालीको जन्ममितिसँग सम्बन्धित कागज माग गरेको हो। समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका नेता तथा सांसद रामहरि खतिवड़ाले जन्म मितिको कागज मगाउन निर्देशन दिएपछि समितिका सचिव सुरज कुमार दुराले गृह मन्त्रालयसँग कागज समेत माग गरेका छन्। गत कार्तिक 14 गते मात्रै शेरबहादुर चन्द नाम गरेका व्यक्तिले एआईजी ग्यावाली विरुद्ध राज्य व्यवस्था समितिमा उजुरी हालेका थिए। जन्ममिति सच्याएर ग्यावाली प्रहरी सेवामा प्रवेश गरेको दावी गर्दै छानबिन गरेर कारवाही गरिनुपर्ने माग चन्दको थियो। उक्त मागसहित उजुरी परेपछि राज्य व्यवस्था समितिले उजुरीबारे कारवाही प्रक्रिया अगाडि बढाएको हो। तर एआईजी ग्यावालीको जन्ममितिबारे यो विवाद भने नौलो होइन। यसअघि नै एआईजी ग्यावालीको फरक फरक जन्ममितिबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयले छानबिन समेत गरेका थिए। ग्यावालीको जन्ममितिको विषयमा सर्वोच्च अदालतमा रिट समेत परेका थियो। यी सबै ठाउँबाट जन्ममितिमा कुनै त्रुटि नदेखिएको भन्दै ग्यावालीले क्लिन चिट समेत पाएका थिए। तर अहिले फेरि जन्ममिति विवादको विषयलाई लिएर उजुरी गर्नुमा नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिशोधको रूपमा बुझ्नुपर्ने नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बताएका छन्। दर्शकबिन, यता भूकम्प प्रभावित क्षेत्रमा नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशले 3100 भोलेन्टियर खटाउने भएको छ। शनिबार बसेको कर्णाली प्रदेश विशेष रूपान्तरण अभियानको समीक्षात्मक बैठकले उक्त निर्णय गरेको हो। यसअघिको बैठकले 2100 सम्म खटाउने निर्णय गरे पनि शनिबारको बैठकले त्यसलाई परिमार्जन गरेको हो। माओवादी केन्द्रका प्रदेश अध्यक्ष विमला केसीका अनुसार प्रभावित क्षेत्रमा खटिनेहरूले अस्थायी आवास तथा पुनर्निर्माण कार्यमा सहयोग गर्नेछन्। केसीका अनुसार उक्त संख्या प्रदेशभित्रको मात्रै हो। प्रत्येक जिल्लाहरूबाट टोली प्रभावित क्षेत्रमा परिचालन गरिनेछ। यद्यपि कसको नेतृत्वमा पठाउने भन्ने विषयमा अबको केही दिनमै टुङ्गो लाग्ने र तत्काल प्रभावित क्षेत्रमा भोलेन्टियरहरूलाई परिचालन गरिने निर्णय प्रदेश कमिटिले गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गणतन्त्र विरुद्ध नलाग्न सुझाव दिएका छन्। पछिल्लो समय दुर्गा प्रसाई राजतन्त्र पुनर्स्थापनका पक्षमा लागेका छन्। मेयर हर्क साम्पाङले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत दुर्गा प्रसाईलाई सङ्घीय गणतान्त्रिक व्यवस्था नै राम्रो भएकाले यस विरुद्ध नलाग्न सुझाव समेत दिएका हुन्। दुर्गा प्रसाईलाई मेरो सुझाव, भ्रष्टाचार र भ्रष्टाचार विरुद्ध लाग, तर गणतन्त्रको विरुद्ध नलाग। यही व्यवस्था राम्रो छ, सम्पाङले भनेका छन्। यो जनताको व्यवस्थालाई मेरो हो भनेर कब्जा गरी ढालीमली गर्नेहरूको विरुद्ध लाग्नु, तर कुनै परिवारको व्यवस्थाको पक्षमा नबोल्नु दुर्गा प्रसाईलाई हर्क सम्पाङले चेतावनी दिँदै यस्तो बताएका छन्। दर्शकबिन, यता भने पूर्व राजा ज्ञानेन्द्र शाह हेलिकप्टर चढेर भाग्ने दिन आउन सक्ने महन्त ठाकुरले चेतावनी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष एवं सांसद महन्त ठाकुरले सङ्घीय सरकारले समयमै प्रदेश सरकारलाई अधिकार दिनुपर्ने औलाउँदै यस्तो बताएका छन्। संविधानको मर्म र भावना अनुसार प्रदेशले अधिकार पाएका छैनन्। प्रदेशसँग साधन र स्रोत छैन, अधिकारमाथि पनि निरङ्कुश लगाएको देखिन्छ। यसैबीच अस्ति मधेस प्रदेशका दुईजना मलाई भेट्न आउनुभयो। उनले भने प्रधानमन्त्रीलाई प्रदेशलाई अधिकार दिन एक महिनाको समय दिएको बताएका थिए। नदी मैतीघर मण्डलामा मुख्यमन्त्री, मन्त्री, सांसदहरू धरनामा बस्ने भन्नुभएको छ। यो मधेस प्रदेशको मात्र कुरा होइन नि, सबै प्रदेशलाई अधिकार चाहिएको छ। उनले एक कार्यक्रममा भने नेता ठाकुरले देश र जनता कठिन अवस्थामा भएकाले अहिले कुनै पनि आन्दोलन घातक हुन सक्ने बताएका छन्। उनले थपे, अहिले विविध तत्त्वले आन्दोलन गर्न खोजिरहेका छन्, तर जनता कठिन अवस्थामा छन्। हामी पनि संविधान संशोधन गर्न खोजेकै हो। यसैबीच अहिले आन्दोलनको समय छैन, त्यो भनेको जनतालाई दुःख दिनु मात्रै हो। राजतन्त्रका लागि आन्दोलन आवश्यक नभएको ठाकुरको जिकिर रहेको हो। उनले भने ठूलो सङ्घर्ष गरेर गणतन्त्र लोकतन्त्र आएको छ। राजतन्त्रका लागि आन्दोलन वाहियत र बेकार हो, देशलाई नोक्सान गर्ने काम हो। मरेको सामलाई गलामा लगाएर के पाउने? उनले प्रश्न गर्दै भने राजतन्त्रको पक्षमा कतिजना आउँछन्? राजा विष्णुको अवतार थिए होला कुनै बेला, अब विष्णु लोप भइसकेका छन्, हामी त्यसको विरुद्धमा जान्छौँ। गणतन्त्रमा पूर्व राजाको प्रशस्ति र गुणगान गाउनु अपराध हुने उनले बताएका छन्। यसैबीच उनले धम्की दिँदै पूर्व राजा हेलिकप्टर चढेर भाग्ने दिन आउन सक्ने चेतावनी दिएका हुन्। दर्शकबिन, यता भने भूकम्प पीडितका लागि अस्थायी घर निर्माण गर्न नेकपा एमाले खटाएको स्वयंसेवक टोली जाजरकोट प्रस्थान गरेको छ। 17 गते गएको जाजरकोट भूकम्पका कारण घरबारविहीन भएका पीडित जनताका लागि अस्थायी आवास निर्माणका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्वयंसेवकको टोली जाजरकोट पठाइसकेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले पार्टीको केन्द्रीय कार्यालयबाट स्वयंसेवकको टोलीलाई विदाई गरेको छ। नेकपा एमाले केन्द्रीय सदस्य तथा पार्टी केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागका प्रमुख किरण पौडेलले नेतृत्वमा संयोजक टोली जाजरकोट प्रस्थान गरेको हो। अध्यक्ष ओलीले स्वयंसेवक टोलीलाई राष्ट्रिय झण्डाका साथ बन्दोबस्तीका सामानहरू, ज्याकेट, हेलमेट, अस्थायी घरटहरा निर्माणका लागि आवश्यक औजार लगायत सामग्री प्रदान गरी टोलीलाई विदाई गरेका थिए। एमालेको गत कार्तिक 22 गते बसेको 25औं सचिवालय बैठकले कार्तिक 17 गते राति गएको भूकम्पको ठूलो क्षति पुर्याएका जाजरकोट र रुकुममा 1000 जना स्वयंसेवक पठाउने र भूकम्पका कारण घर भत्किएर तिर्पल मुनि बस्नु परेका जनताका लागि न्यानो आवासीय घरटहराहरू बनाउने निर्णय समेत गरेको हो। दर्शकबिन, यता नेकपा माओवादी र समाजवादी पार्टी बीच एकता प्रक्रियालाई गति दिने निर्णय भएको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकता प्रक्रियालाई थप गति दिने भएको छ। माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको दुई दलको वार्ता टोलीको संयुक्त बैठकले एकता प्रक्रियालाई अगाडि बढाउने सहमति गरेका हुन्। बैठकको सुरुमा एकता वार्ता समितिको विगतको गतिविधिबारे रिपोर्टिङ गरिएको संयुक्त रूपमा जारी विज्ञप्तिमा भनिएको छ। बैठकमा पार्टी एकताका लागि दुवै पार्टी केन्द्रलाई पार्टी एकता संयोजन समिति गठन गर्न सुझाव समेत दिएको छ। समितिले दुवै पार्टीले उठाइरहेका वैचारिक र नीतिगत विषयमा छलफल गरी सहमतिका आधारमा अगाडि बढ्ने सहमति गरेका छन्। त्यस्तै पार्टीको विधान, नाम, सङ्गठनात्मक रचना, चुनाव चिन्ह लगायतका विषयमा एकता समितिले सहमति गरे अनुरूप अगाडि बढ्ने गरी दुवै पार्टीलाई सुझाव दिएको समेत निर्णय गरिएको बताइएको छ। बैठकपछि माओवादी केन्द्रका तर्फबाट वार्ता समितिका संयोजक कृष्णबहादुर महरा र नेपाल समाजवादी पार्टीका संयोजक गङ्गानारायण सुरेशले संयुक्त विज्ञप्ति जारी गरेका छन्। बैठकमा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, नेपाल समाजवादी पार्टीका नेताहरू दुर्गा सोब लगायतको उपस्थित रहेको थियो। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेस परित्याग गरेर जगन्नाथ पौडेललाई पार्टीमा फर्कन चितवन काङ्ग्रेसका नेताहरूले आग्रह गरेका छन्। आइतबार बिहान पौडेललाई भेट्न गएका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ, चितवन जिल्ला सभापति राजेश्वर खनाल, महासमिति सदस्य देवेन्द्र गुरुङले काङ्ग्रेसमा फर्कन आग्रह गरेका छन्। पौडेल बाहेकका बागी उम्मेद्वारहरू काङ्ग्रेस फर्किसकेको जानकारी गराउँदै चितवन सभापति खनालले भने पार्टीले गरेको कारबाही फिर्ता गरेर अरू सबै काङ्ग्रेसमा फर्किसक्नु भएको छ। उहाँलाई पनि काङ्ग्रेसमा फर्किन भनेर भेटेर आह्वान गरेका छौँ। आफूलाई भेट्न आएका नेताहरूलाई पौडेलले काङ्ग्रेसको मूल नेतृत्वको पक्षपात गरेकाले तत्काल काङ्ग्रेसमा फर्किने अवस्था नरहेको बताएका थिए। मूल नेतृत्वले पश्चाताप गरेर सूर्यलाई भोट हाल्न आह्वान गर्नेलाई माफी दियो, मलाई चाहिँ काङ्ग्रेसमा आउनुहोस् भनेर दोहोरो चरित्र देखायो। पौडेलले भनेका छन्। पार्टीले अँगाली रहेकोबाट कुनै परिवर्तन नआएकाले काङ्ग्रेसमा फर्किने सम्भावना तत्काल नरहेको उनको भनाइरहेको छ। पौडेलले भने पार्टीमा के कुरामा परिवर्तन भयो त, अवस्था बदलियो भने हेर्दै जाउँला भनेर भेट्न आएका साथीहरूलाई फर्काइदिएको उनले बताएका छन्। दर्शकवृन्द, यता सशस्त्र प्रहरी बलद्वारा रौतहटबाट 4 थन अत्याधुनिक हतियार बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपालले रौतहटबाट 4 थन अत्याधुनिक हतियार बरामद गरेको हो। इन्टेलिजेन्स ब्युरोले रौतहट स्थित यमुनामाई नगरपालिका 3 स्थित एक घरबाट आइतबार दिउँसो 9 MMA पेस्तोल, 3 नाल, त्यसमा लाग्ने गोली 13 गोटा, म्यागजिन 6 वटा तथा एयर गन 1 नाल समेत बरामद गरेको सशस्त्र प्रहरी बल सहप्रवक्ता DSP Shailendra थापाले जानकारी दिएका छन्। सो घरमा हतियार लुकाएर राखिएको भन्ने विशेष सूचनाको आधारमा ब्युरोले आइतबार दिउँसो सो घरमा खान तलासी समेत गरेको थियो। बरामद हतियार मध्ये 2 नाल पेस्तोल मेड इन US र 1 नाल मेड इन इन्डिया लेखिएको छ। हाती हतियारसहित मोबाइलको सिम कार्ड, मोबाइल शेख एजाज अहमदको नाममा जारी गरिएको नागरिकता समेत बरामद गरिएको DSPले बताएका छन्। क्षेत्रमा थप अपरेसन जारी छ भने केही व्यक्ति घरभित्र ढोका थुनेर बसेको अवस्था रहेको पनि बताइएको छ। दर्शकबिन, यता भने छठ पर्वको पूर्व तयारी भएको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिइँदैछ। छठ पर्वको महत्त्वपूर्ण दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। वीरगञ्ज स्थित तराई मधेसमा अधिकांश पोखरी, ताल, तलाउ, खोला र नदी सरसफाई गरी पूजा स्थानलाई दुलै झैँ सिघारिएको छ। यसैबीच वीरगञ्ज महानगरपालिका पोखराका घाटहरूलाई दुलै झैँ सिगारिएर पूजाको तयारी गरिएको थियो। मिथिला पञ्चको पौराणिक महत्त्व बोकेको वीरगञ्ज स्थित घडी अवार्ड पोखरी, नाग पोखरी, छपकैया पोखरी, त्रिपुरा रानीघाट सहितको पोखरीलाई छठ पर्वका लागि पूजाका लागि यहाँका स्थानीय युवा क्लबहरूले तिरपाल, पाण्डल लगायत लगाएका हुन्। यस्तै ग्रामीण क्षेत्रका जलाशयमा समेत पूजाघाट बनाउने र सजाउने काम तीव्र बनेको छ। पूजास्थलको रूपमा प्रयोग गरिने जलाशय र आसपासको क्षेत्र सरसफाइमा स्थानीय युवाका साथै सेना र प्रहरीले पनि साथ दिएका छन्। दर्शकबिन, यसैबीच यता सरकारको भ्रष्टाचार विरोधी अभियानबाट जाली र फटाहरू आत्तिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले नेपालको इतिहासमै पहिलोचोटि भ्रष्टाचार विरोधी अभियान सुरु गरेको बताएका छन्। सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानका कारण जाली फटाहरू, हिजोका सामन्त शासकहरू, दलाल र नोकरशाहहरू आत्तिएको उनले बताएका छन्। आज आइतबार रुकुम पूर्वको मकोटमा आयोजित सभालाई सम्बोधन गर्दै उनले भ्रष्टाचार विरोधी अभियानबाट आत्तिएका जाली फटाहरूले सरकार र गठबन्धनको नाममा भ्रम छर्दै हिँडेको समेत बताएका हुन्। अहिलेको सत्ता गठबन्धन 5 वर्ष जाने र कायम रहने र सरकारको भ्रष्टाचार विरोधी अभियानले पनि निरन्तरता पाउने उनले बताएका छन्। मेरो नेतृत्वको सरकारले पहिलोचोटि नेपालको इतिहासमा सुरु गरेको अभियान हो। यो अभियानबाट जाली फटाहरू, हिजोका सामन्त शोषकहरू, दलाल नोकरशाहीहरू निकै आत्तिएका छन्, छटपटिएका छन्। उनले भने सरकारका बारेमा, गठबन्धनका बारेमा विभिन्न खालका भ्रम सिर्जना गर्ने षड्यन्त्र पनि गरिरहेका छन्, तर तिनको केही लाग्नेवाला छैन। यो गठबन्धन पुरै 5 वर्ष जानेवाला छ र यो अभियान पनि निरन्तर अगाडि बढ्नेवाला छ। नेपाल विश्वसामु भ्रष्टाचारका कारण बदनाम भइरहेको अवस्थामा आफूले उक्त अभियान चलाएको बताएका हुन्। सरकारको उक्त अभियानका कारण भ्रष्टाचारमा संलग्न पूर्व मन्त्रीहरू, कर्मचारीहरू जेलमा पुगेको उनले बताएका छन्। भूमाफियाहरूका विरुद्ध पनि सरकारले निरन्तर आफ्नो काम अगाडि बढिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यता भने ट्याक्सीमा छुटेको करिब 7 तोला सुन चालकले बुझाएका छन्। प्रहरीलाई भने प्रहरीले फिर्ता गराएको छ। काठमाडौँको जडीबुटीबाट जोरपाटी स्थित जम्बु डाँडासम्म जाने क्रममा शनिबार दिउँसो ट्याक्सीमा छुटेको सुनचाँदीका गरगहना खोजी गरेर आज ट्राफिक प्रहरीले घरधनीलाई बुझाएको छ। ट्याक्सीमा छुटेको सुनचाँदीका गरगहना सहितको झोला खोजी गरी काठमाडौँ उपत्यका प्रहरी ट्राफिक प्रहरी कार्यालयको खोजतलास शाखाका प्रहरी निरीक्षक विशाल सिंहले आज घर धनीहरूलाई हस्तान्तरण गरेको बताइएको छ। जडीबुटीबाट जोरपाटी जम्मू डाँडासम्म जाने क्रममा बा 2 ज 3453 नम्बरको ट्याक्सीमा करिब 7 तोला बराबरको सुन र 4 तोलाका चाँदीका गहना भएको झोला छुटेको भनी रामेछापकी सङ्गीता तामाङले ट्राफिक प्रहरीको हटलाइन नम्बर 103मा खबर गरेकी थिइन्। प्राप्त खबर तथा लिखित निवेदनको आधारमा ट्राफिक प्रहरीले CCTV क्यामेराको सहायतामा।
खोजी गरेको समयमा ट्याक्सी चालक रोशन वैकलोटी स्वयं सुनका गरगहना सुरक्षित लिएर आज बिहान ट्राफिक प्रहरी वृत्त गौशालामा सम्पर्क गर्न आएका थिए। त्यसैले दर्शक महानुभावहरू, काठमाडौँ उपत्यका प्रहरी ट्राफिक कार्यालयमा रहेको खोजतलास शाखाले सवारी साधनमा छुटेको धनमाल प्राप्त निवेदकका आधारमा खोजी गरेर धनीलाई बुझाउँदै आएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै अराजकता फैलाएको आरोप लगाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीले नै अराजकता फैलाएको गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका नेता कोइरालाले शनिबार विराटनगरका पत्रकार शङ्कर खरेलले लेखेको लघुकथा ऊ त्रिपेनमा पुस्तक विमोचन कार्यक्रममा बोल्दै यस्तो आरोप लगाएका छन्। आफै प्रधानमन्त्री भएर सडकमा लाखौं मान्छे उतार्ने लगायतका अभिव्यक्ति दिएर मुलुकमा अराजकता फैलाउन खोजेको टिप्पणी गर्दै उनले भने, मुलुकको अर्थतन्त्र धराशयी बन्दै गएको छ, तर प्रधानमन्त्री आफै सडक आन्दोलनमा उत्रिने अभिव्यक्ति दिएर उद्योगी व्यवसायले आतंकित बनाइरहेका छन्। मुलुकभरि रहेका 6,50,000 सटरमध्ये 35% खाली भएर उद्योगी व्यवसायी पलायन भइसकेको अवस्थामा आन्दोलनको त्रास देखाएर उद्योगी व्यवसायीहरूलाई झन्झन आतंकित बनाइराखेका छन् प्रधानमन्त्रीले उनले भने। उहाँले मुलुकमा भ्रष्टाचार, द्वन्द्वहीनता नियन्त्रण र सुशासन कायम गर्नबाट राज्य चुकेका कारण आम सर्वसाधारण निराश बनेको टिप्पणी पनि गरेका छन्। मुलुकमा बहु विश्वविद्यालय र प्रादेशिक विश्वविद्यालय खोल्ने लहर चलेको तर कलेजहरू रित्तिँदै गएको जिकिर गर्दै कोइरालाले भने, विद्यार्थीहरू लाम लागेर विदेश पलायन भइरहेका छन्। विद्यार्थी विदेश पलायन हुने कारण खोजेर निकास दिनु आवश्यक रहेको उनले बताएका छन्। त्यसैले प्रधानमन्त्री आफै प्रचण्डले नै अराजकता फैलाएको उनले आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता मङ्सिर 7 गतेका लागि केपी शर्मा ओलीले निर्देशन दिँदै रातो टोपी लगाएर झन्डा बोकेर आउनु, कसैप्रति जाई नलाग्नु भनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 7 गते हुने पार्टीको युवा विद्यार्थीको प्रदर्शनमा निषेधित क्षेत्र नतोड्न र सरकारले प्रदर्शनका लागि कुनै स्थल तोक्यो भने त्यही मात्र प्रदर्शन गर्न निर्देशन दिएका छन्। पार्टीको जनसङ्गठन सामान्य संयन्त्रले शनिबार पार्टी कार्यालय च्यासलमा गरेको कार्यक्रममा उनले निषेधित क्षेत्र नतोड्न निर्देशन दिएका हुन्। हामी निषेधित क्षेत्र तोड्दैनौँ, निषेधाज्ञा तोड्दैनौँ, कुनै समय त्यस्तो आउन सक्छ कालान्तरमा उनले भने। आन्दोलनका क्रममा के हुन्छ त्यो बेग्लै कुरा हो। आज निषेधाज्ञा तोड्दैन, सरकारले स्थल विशेष हामीलाई तोक्यो भने हामी त्यही स्थानमा विशेष केन्द्रित हुन सक्छौँ। केपी शर्मा ओलीले भने, जुन रुट सरकारले भन्छ त्यो रुट हामी चल्न सक्छौँ। अहिले अवज्ञा गरेर जानुपर्ने खालको स्थिति होइन। नेकपा एमाले कसैसँग जाई लाग्ने नीति नलिएको दावी गर्दै उनले अत्यन्तै संयमित ढङ्गले तर अलि जोसिलो, आक्रामक होइन। हामी कुनै तोडफोड गर्दैन, तोडफोड नगरी आक्रामक नभई जोसिलो प्रदर्शन यसपटक गर्दैछौँ। आफ्नो सुरक्षा आफै गर्दछौँ, अरूले धेरै भर पर्दैन, त्यो कुरा हामीले बुझेका छौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उनले अहिले माइतीघरलाई प्रदर्शन स्थल पनि तोकिए पनि परिवर्तन हुन सक्ने बताएका हुन्। 11 बजे माइतीघर मण्डलामा अहिले भनिएको छ, त्यो स्थान फरक पनि पर्न सक्छ। भोलि गएर सरकारले विभिन्न कारण त्यसलाई निषेधित क्षेत्र भन्यो भने अरूतिर जानुपर्ने हुन सक्छ, रत्न पार्क पनि जानुपर्ने हुन सक्छ। त्यसले भन्यो सूचना आइहाल्छ, केपी शर्मा ओलीले बताएका छन्। मङ्सिर 7 गते दुर्गा प्रसाईले पनि काठमाडौँ केन्द्रित प्रदर्शन कार्यक्रम राखेका छन्। नेकपा एमाले पनि सोही दिन युवा र विद्यार्थीहरूको प्रदर्शन राखेकोले झडपको सम्भावना समेत बढेको छ। दर्शकबिन, यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको मुख थुन्न खोजेको टिप्पणी गर्दै चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री प्रचण्डको शैली निरङ्कुशतातर्फ जान खोजेको आरोप लगाएका हुन्। सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउँदैमा सत्तामा टिकिन्छ भन्ने नठान्न पनि उनले चेतावनी दिएका छन्। मान्छेको मुख बन्द गरेर भन्दा धेरै मन जितेर सत्ता टिकाउन सकिन्छ। सरकारको काम कारबाहीले अहिले धेरै मान्छेहरूको मनमा त्रास छाएको छ। उनले भने जनतालाई असन्तुष्ट बनाएर सत्ता टिकाउन सकिँदैन। जनताको मन जितेर पो सत्ता टिक्छ त, मान्छेको मुख बन्द गरेर टिक्छ त भन्दै प्रश्न गरेका छन्। नेपालमा राजतन्त्र र समानताहरू फर्किने सम्भावना नरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेत्रविक्रम चन्द विप्लवले राजतन्त्र फर्किने र 2047 सालको संविधान बिउतिने कुनै सम्भावना नरहेको बताएका छन्।
शनिबार काठमाडौँमा आयोजित क्रान्तिकारीहरूबीचको ध्रुवीकरण र एकीकरण कार्यक्रममा नेत्रविक्रम चन्द विप्लवले नेपालमा राजतन्त्र फर्किने कुनै पनि सम्भावना नरहेको टिप्पणी गर्दै अहिलेको निकास 47 सालको संविधान नभएको समेत जिकिर गरेका हुन्। उनले भने अब देश बचाउने जिम्मा अरूले नलिने भए नेपाल कम्युनिस्ट पार्टीले लिने टिप्पणी गरेका छन्।